अब PCR test गरौँ, एम्बुलेन्स र आर्मी आएर गाउँै टोल बसेको टोलै गरेर लगभग लगभगहरूले मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन, बिरामी छु भन्ने दिनको दिन निको पनि यस्तो हिसाबले भयो कि छ्याङ छुङ क्या, तपाईँको वाक वाक आउला जस्तो हुने, जो जुन प्रेग्नेन्ट हुने महिलाको जस्तै लक्षणहरू पनि देखिए कतिपय मुखमा। म बिरामी भएँ, म 14 दिनको दिन म निको भएँ। त्यो बेलामा PCR, त्यो बेलामा मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन, बिरामी छु भन्ने।
फर्स्ट लकडाउनकै पिरियड थियो।
मेन टिमलाई भनौँ न अझ सकिगयो नि, धेरै धेरै स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद सर, नमस्कार।
सम्पूर्णमा एकमुष्ट नमस्ते, धन्यवाद।
सबैजनालाई नमस्ते।
यहाँ भरिको जेठो उमेरमा कमल दाइ नै होला।
हो,
ओके, दाइबाट सुरु गरौँ। दाइ, अब सकिगयो नि, अहिले चाहिँ हजुरको मुख भनिदिनुहोस् न, कहिले आउँछ, कसरी आउँछ?
मङ्सिरको 25 गते बिहिबार 8 बजे हिमालयन टेलिभिजन।
ओके कुमारजी, यो हिमालय टेलिभिजनमा किन गयो?
यसको सम्पूर्ण श्रेय कोरोना नै हो।
कोरोनालाई दिनुपर्छ।
कोरोनालाई नै जान्छ यसको श्रेय।
हजुर,
अब यो कोरोना नेपाल प्रवेश गरेपछि लकडाउनपछि हाम्रो सिरियल पनि रोकिएको थियो अनि अलि लामो समय 3-4 महिना त कडा नै लकडाउन पनि भयो। त्यसपछि गर्ने कि भन्ने तयारी गर्दै थियौँ, फेरि पनि एक महिना चाहिँ निषेधाज्ञा भयो भदौमा है। गरिरहँदाखेरि अब लामो समयको ग्यापिङ पनि अनि टिम पनि अलिक ठुलो अनि प्रोडक्सन पनि अलिकति ठुलै हुने प्रोजेक्ट, सबै चिजलाई मध्यनजर गर्दा कोभिडले अब मार्केट पनि बिगारेको छ भनौँ न, एजेन्सी, विज्ञापनदाता होइन, टेलिभिजनमा पनि त्यस्तै छ। सबै चिजलाई चाहिँ विचार गर्दाखेरि अब फेरि प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हिमालय टेलिभिजन आएको हो। र हिमालय टेलिभिजनले जसरी अहिले कार्यक्रमलाई, कन्टेन्टलाई एकदमै न्याय गरेर अथवा दर्शकको रोजाइमा रहेका राम्रा कार्यक्रमहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ र राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर हामी जस्तो सर्जकलाई जसरी उहाँहरूले एउटा सम्मान पनि र काम गर्ने वातावरण पनि बनाइदिन खोज्नु भएको छ, त्यो चिजले पनि हामीलाई तानेको हो।
कथा पनि चेन्ज, लोकेसन चेन्ज कता कति भयो जस्तो लाग्छ कि दर्शकलाई अलिक नयाँपन त पाइरहेछ। अहिले अब यतातिर हिमालयमा आउँदाखेरि के हुन्छ, कथा नै भद्रगोल हुन्छ कि अथवा त्यो लोकेसन पनि चेन्ज हुन्छ कि के छ खास?
होइन, कथा भद्रगोल भन्ने त हुँदै हुँदैन, कथा कथा नै हुन्छ।
भद्रगोलबाट सकिगोलमा आइसकेपछि
र सकिगोनी
कथा नै हो त भन्नु है फेरि।
भद्रगोलको एउटा लामो इतिहास, लामो जर्नीबाट हामी सकिगोनी नामाकरण गरेर हामीले 27 एपिसोड प्रसारण गर्दा गर्दै यो कोभिड रोग नेपालमा भित्रियो। जुन रोगको कारणले गर्दाखेरि हाम्रो अब समूह पनि धेरै, ग्रुप पनि धेरै, त्यसमाथि गएर काठमाडौँ जिल्ला छोडेर काभ्रे पलाञ्चोक जिल्लामा गएर हामीले सुटिङ गर्नुपर्ने अवस्था, सबै चिजको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हामीले प्रोग्राम उत्पादन गर्न सक्ने अवस्थै भएन। अनि त्यसपछि हामीले जुन रोग सँगसँगै हामीले रोक्यौँ, रोकिसकेको पिरियडपछि लामो समय हामी रोकियौँ। रोकिएको पिरियडमा चाहिँ जुन हामी पहिला नेपाल टेलिभिजनबाट प्रसारण गरिरहेका थियौँ, झन्डै झन्डै हामीले बन्द हुँदा रोकिँदा हाम्रो त्यो सिस्नो पानीदेखि अहिले सकिगोनीसम्मको जर्नी हेर्दा 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ।
अब के होला, किनकि यतिका महिनासम्म दर्शकहरू देख्न पाएका छैनन्, कता कता बिर्सिन पनि थाल्यो कि भन्ने कतिको चुनौती छ?
छैन, त्यस्तो छैन। हामी जन्मिएको झन्डै झन्डै 28 वर्षपछि हामीले सुरुवात गरेको हो यो, होइन? 28 वर्ष हामी भइसकेका थियौँ यो प्रोग्राम सुरु गर्दा। त्यो बेला हामी विशुद्ध नयाँ थियौँ। अझ त्यो बेला त हामीले तितो सत्य, मेरी बासै, जिरे खोर्सानी जस्तो एकदमै लोकप्रिय कार्यक्रमहरूसँग हामी कम्पिटिसन गरेर आउनुपर्ने अवस्था थियो र त्यो समयमा लिएर आएको टेलिश्रृङ्खला हो। र हाम्रो टिममा अब अथक मेहनत गर्ने साथीहरू, कन्टेन्ट बनाउने क्रिएटिभ टिमहरू, लेख्ने टिम, डाइरेक्सन गर्ने टिम, खेल्ने टिम, हाम्रो एउटा मजबुत टिम छ। त्यही भएर टिमको सहकार्यमा काम गर्ने भएको हुँदा खासै ढुकढुक छैन। राम्रो चिज, राम्रो कन्टेन्ट बनाउँदाखेरि आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था देख्दिनँ, किनभने जे नयाँ छ, जे राम्रो छ त्यो चिजलाई मन पराइदिनुहुन्छ। हेरेर त्यो चिजबाट सन्तुष्टि दिलाउन सक्नुपर्छ हामीले पनि, र त्यो हेर्ने दर्शकले पनि त्योबाट हास्य टेलिश्रृङ्खला भनेर प्रसारण गरिसकेपछि हाँस्न पाउनुपर्छ।
मधुसूदन सर, कतिको उत्साहित हुनुहुन्छ त यतिका महिनापछि अब फेरि पनि सुटिङमा जाँदै हुनुहुन्छ, दर्शकमा जाँदै हुनुहुन्छ?
अब यो उत्साह त अब हामी सधैँ उत्साहित नै छौँ। हाम्रो टिम नै उत्साहजनक नै छ। सधैँ हामी उत्साहका साथ नै काम गर्छौँ। हाम्रो उत्साह सिर्जनामा लगाउने हो, खास गरी विशेष गरी।
अब सिर्जना कन्टेन्ट बेसमा राम्रो सिर्जना दिनुपर्छ भन्ने हेतुले हाम्रो टिम खटिरहेको हुन्छ। त्यही सिलसिलामा अब पनि झन् थप उत्साहका साथ होइन, अब उत्साह चाहिँ कोरोनाको कारणले हाम्रो घटेकै छैन। सबैलाई कोरोना कोभिडसँग डराउनु पनि हुँदैन पनि भन्छौँ, किनभने कोभिड अब
मलाई छैन।
आज भर्खर उहाँलाई पोजिटिभ
यत्र तत्र सर्वत्र पनि छ होइन।
भएको
नेगेटिभ भएको हो क्या,
ए
कस्तो सिरियस भन्नुमा ठ्याक्कै पत्ता लगाएर फेरि अहिले मलाई त कन्ट्याक्ट ट्रेसिङबाटै लिएर जानु होइन, त्यस्तै छ।
होइन? उहाँहरू सबैजना
त्यही हो, हामी उत्साहित छौँ, जे होस् हामी एकदमै उत्साहित।
मलाई चाहिँ यो अहिले सकिगर्नेको टिम चाहिँ कोरोना सङ्क्रमण चाहिँ अहिले धेरै बेला भएको छ अरे, अथवा कोही नेगेटिभ भइसक्नुभयो, कोही अहिले पनि पोजिटिभ हुनुहुन्छ, आइसोलेसन हुनुहुन्छ भने चाहिँ को कोलाई हो कोरोना लागेको, निको भएको एकचोटि भनिदिनु न।
अब कोरोना लागेको तपाईँलाई छैन नि, मलाई छैन, क्लियर भइहाल्यो।
मलाई आजबाट अलिअलि घाँटी दुख्दैछ।
अब
भोलिसम्म चेक गर्नुपर्ने ल।
अब कोरोना लाग्यो के भन्ने, मलाई मेरो कुरो म भन्छु।
भोलिसम्म हुन्छ होइन,
म चाहिँ जस्तै अब कोभिड भनेर जुन नेपालमा हल्ला भयो, हल्ला भएपछि हामीले प्रोग्राम स्टप गऱ्यौँ।
रुगा त लाग्यो
स्टप गरेपछि एकजना मान्छे चिनिया विद्यार्थी, जुन नेपाली विद्यार्थीलाई कोरोना लागेको रिपोर्ट आयो, त्यसको भोलिपल्टदेखि म ढलेँ।
हो,
न मैले उहाँलाई भेटेको छु त्यो विद्यार्थीलाई, न उहाँ कहिलेकाहीँ अब धुलिखेलतिर जानुभएको थियो कि काभ्रेतिर जानुभएको थियो कि होइन, अब कतै केही काहीँ छोइयो कि, किनभने त्यो समय यति सजग भयो कि ढोकाको त्यो चुकुल खोल्दा नि कुइनाले धकेलेर यत्रो घाउ नै भएको छ कि होइन।
हावा लाग्यो कि त।
त्यो हामीले गरेको कसरतहरू एकदमै अहिले निरर्थक कसरत गरेछौँ कि जुन बेला कुइनोको आवश्यकै थिएन
ढोका पनि पल परेको छ
जोगिनलाई।
अहिले आवश्यकता पऱ्यो।
होइन, अहिले आवश्यक थियो। अनि त्यो बेला चाहिँ म झनै झनै अब तपाईँको बिरामी पनि यस्तो भयो कि मेरो वेटभन्दा झन्डै 15 केजी म घटेँ।
ओहो।
र मलाई ज्वरोको हिसाबले भन्नुहुन्छ भने 104, 103 को रेसियोमा आइ नै रह्यो। अनि लगभग लगभग म आजभन्दा त्यही 10-11 वर्ष अगाडिकै अर्जुन घिमिरे जस्तो हुलियामा खङ्ग्रौँमा पहिलोचोटि उहाँलाई दर्शन गर्न पुगेको थिएँ। म बिरामी भएँ, म 14 दिनको दिन म निको भएँ। त्यो बेलामा
फर्स्ट लकडाउनकै पिरियड थियो पहिलो लकडाउन।
अब PCR test गरौँ, एम्बुलेन्स र आर्मी आएर गाउँै त्यो बसेको टोलै गरेर लगभग लगभग यो अपराधी नै हो यो भने जसरी अब आफ्नो सरसामग्री लिएर हिँड्नुपर्ने अवस्था
युद्ध ताकाकै जस्तो
अझ एउटा त्यो समाउने छ
होइन। त्यो
भेटघाट गरेको हामी सुत्त
अनि भेटघाट गरेका साथीहरू पनि अब किनभने टोलबाटै अब घर परिवार सबै बहिष्कृत त्यही हुनुपर्ने अवस्था थियो नि त त्यो समय। अनि त्यो भएर म सकेको हिसाब अहिले जस्तो अब हामी अहिले त घर घरै हामी डक्टर भएको छौँ, कोही गुर्जो खाउँ भन्छौँ, कोही औषधि नेपालमा निस्किरहेछन् होइन, कोही बेसार खाउँ भन्छन्, बेसार खाँदा खाँदा आँखा पनि पहेँला भयो हाम्रो साथीहरू। तर यी सबै चिजहरू निरर्थक रहेछन्। सावधानी अपनाउँदा अपनाउँदै पनि यसले कहाँबाट छिर्दो रहेछ थाहा नै पाउँदो रहेछ होइन। त्यही भएर भएको हो कि नभएको हो कि त्यो बेला टेस्ट गर्ने अवस्था पनि थिएन, किटै थिएन, त्यो बेला आएकै थिएन। अनि त्यही भएर 14 दिनको दिन निको भइयो। अनि अहिले यसो त्यो रोग सम्बन्धी लागेका कुराहरू यो पछाडिपट्टि मात्रै 20 किलोको ढक राखे जस्तो हुने शरीर होइन, दुख्ने पुरै, अनि लगभग लगभग खान मन नलाग्ने, टाउको दुख्ने, बोल्न मन नलाग्ने, तपाईँको वाक वाक आउला जस्तो हुने, जो जुन प्रेग्नेन्ट हुने महिलाको जस्तै लक्षणहरू पनि देखिए कतिपय ममा, गम्भीर कोरोना क्या।
तपाईँलाई गम्भीर लागेको छ।
अनि 14 दिनको दिन मलाई निको भयो। अनि 14 दिनको दिन निको भयो। 14 दिनको दिन निको पनि यस्तो हिसाबले भयो कि छ्याङछुङ क्या, केही नै बाँकी रहेन। एक यस्तो भयो कि अब चाहिँ म कहाँ जाउँ जस्तो भयो, बाहिर निस्किने अवस्थै थिएन। बाहिर निस्क्यो भने भाटे कारबाही हुन्थ्यो त्यो बेला अझ। अनि त्यो बेला तर पनि निस्किन चाहिँ सुरक्षित हिसाबले केही कुराहरू मापदण्ड पुर्याएर बाहिर निस्क्यौँ हामी। निस्क्यौँ, साथीभाइहरूले मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन। बिरामी छु भन्ने बित्तिकै त्यो बेला चाहिँ मेरो कन्सेप्टमा पनि के पर्थ्यो भने बिरामी छु भनेर साथीलाई भन्यो भने बाहिर आर्मीको गाडी आइ नै हाल्छ भन्ने थियो।
नेसनल सबै चिजहरू
कन्ट्याक्ट ट्रेसिङ भनेको त्यसरी बुझ्थेँ म। त्यतिसम्म प्रविधिमा माथि त हामीहरू हुन्छौँ। तर फोन सोन सबै अफ गरेर साथीहरूसँग पनि कन्ट्याक्ट विहीन भएर बसेको अवस्था थियो। र पछि निको भयो। सम्भवतः अहिले हेर्दाखेरि त कोभिडै हो, किनभने त्यतिसम्म
तपाईँलाई नेपालको त्यसो भए दोस्रो कोभिड सङ्क्रमित।
त्यो हुन्थ्यो होला सायद, दोस्रो मेरै नाममा
अहिलेसम्म चेक त गर्नु भएन।
चेक त गरियो बिचमा एकचोटि मैले चेक गरेँ। चेक गर्दाखेरि तपाईँको
पछि पछि PCR किट आएपछि चाहिँ गऱ्यौँ, सबै नेगेटिभ आयो कि।
त्यो किट आयो, तर त्यो बेलामा चेक गर्दाखेरि चाहिँ देखिएन। अनि बिचबिचमा चेकहरू भइराखेको छ, चेकहरू हुँदाखेरि त्यस्तो देखिएको छैन।
हामी सबै आइसोलेसन।
अब अहिले टिमको साथीहरूमा चाहिँ उहाँ पनि बिरामी नै हुनुभयो होइन, उहाँको अवस्था
मेरो चाहिँ म रङ्गशालामा बस्दाखेरि केही असहज जस्तो भयो, म आफै त्यहीँ होम आइसोलेसन जस्तो बसेँ। अस्ति दसैँ अगाडि काठमाडौँ आएपछि चाहिँ
होइन, रङ्गशाला आइसोलेसन कहाँ हो?
रङ्गशाला आइसोलेसनमा काठमाडौँ आएपछि चाहिँ मैले यहाँ PCR टेस्ट गराएँ, नेगेटिभ आयो।
उहाँ चेक गर्नु भएन, उहाँ चेक गर्नु भएन, यहाँ चेक गरेपछि चाहिँ नेगेटिभ।
ओके, अब यो त्यही गाउँमा, त्यो काभ्रे गाउँमा जाँदाखेरि त्यहाँ गाउँका पनि त तर्सिने भए
होइन, हामीले त्यस्तो तर्साउने खालको त छैन जस्तो लाग्छ।
होइन, अब यस्तो हो, मैले अघि पनि तपाईँलाई भने, अब लोकेसनको विषय अनि कलाकारहरू पनि अब तलमाथि गर्ने विषयहरू,
अब यो सुटिङको अब च्यालेन्ज चाहिँ छ नै, किनभने
थपहरू गर्ने विषयहरू चाहिँ गाह्रो छ।
चुनौती अझै पनि
हामी जानु पनि कहीँ चाहिँ एकदमै जोखिम हुन्छ, उहाँहरूकै कारणले हामीलाई पनि जोखिम हुन्छ।
जोखिम हुन्छ।
त्यसलाई अब सुरक्षा सावधानी अप्नाएर होइन, भर्सक चेकिङहरू चेकअपहरू गराएर
अब पिपी लगाएर हेलमेट लगाएर गरौँ, कसैले चिन्दैन, को क्यारेक्टर को हो नै थाहा हुँदैन होइन।
क्यारेक्टर पिपी
यी सबैले चलाइदिनु पऱ्यो।
सबै तोलामा मास्क लगाएर गरे पनि
मास्क लगाएर गरे पनि प्रभाव
त्यो एउटा कन्टेन्टमा आउन सक्छ, पिपी लाएर गर्ने एउटा कन्टेन्टमा आउन सक्छ।
एउटा स्टोरी रच्नु भएको छैन, सबै हेलमेट र लगाएर।
होइन, हामीले बनाइसक्यो, कोरोनाले एउटा त बनाइसक्यो।
त्यस्तो नि त फेरि अब यो जस्तै हाम्रो अब हाँसोको कोरोना आउनुभन्दा अगाडि नै हामीले बनाएको चिज अहिलेकै चिज भइरहेको छ ठ्याक्कै।
भइरहेछ।
त्यति बेला कोरोना यस्तो हो भन्ने पनि नेपालमा थाहा थिएन, किनभने हामीले धर्म सुन्तलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रमोसनको ताका पनि हामीले दयाङ दाईलाई गर्दाखेरि कोभिडकै केसलाई जोडेका थियौँ हामीले होइन।
त्यतिखेर बनाएको
अनि पछिल्लो समय उहाँलाई कोभिड भएपछि त्यो कोभिडकै केस जोडेका थियौँ। अब त्यो चिज चाहिँ जुन बेला हामीले इमेजिन गरेको चिज अहिले चाहिँ ठ्याक्कै त्यही लागु भइरहेछ भए।
भायो।